राम्रो देखिरहेको छ। Hello everyone, namaste, welcome back to my new video and welcome back to my YouTube channel. के गर्छु YouTube channel. I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूकै प्यारो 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 सुषमा दिदी। जतिजनाले मलाई चिन्नुहुन्न, नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने it's me Sushma Rai Tamang. मेरो युट्युब च्यानलको नाम चाहिँ रहेको छ सुषमा दिदी ब्लग। साथीहरू, ब्याकग्राउन्ड साउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला साथीहरू, यहाँनिर सुँगुर कराइरहेको छ। अनि जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि यदि भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला साथीहरू। अनि कस्तो गर्मी गर्मी भयो बेबी नि, यहाँ आगोमा हामीले पकाएको नि त, अनि त्यही भएर गर्मी भयो। कस्तै गर्मी छ साथीहरू। आज चाहिँ अघि दिउँसोदेखि नै भिडियो स्टार्ट गर्नु पऱ्यो भनेको मेरो अगाडिको फ्रन्ट क्यामेरा, फोनको अगाडिको क्यामेरा साथीहरू अलिक मधुरो आउनुभएको छ, त्यहाँ धुलो पसेको खै के हो। अनि पछाडिबाट कता बनाउने के बनाउने भयो, मम्मीसँग म चाहिँ चेक गरेको थिएँ साथीहरू। अनि हाम्रो चाहिँ अब आइतबार आइतबार पसल गर्ने खाने मेला भइरहेको छ, होटल सानोतिनो होटल होइन गर्ने, हटिया हटिया आइतबार आइतबार भन्ने मम्मीले गर्नुहुने अरे। अनि हामी पनि त्यहाँनिर बनाउनु भन्नुहुन्छ चटपटीहरू साथीहरू। हामी सायद बनाउँछौँ होला। यदि कुञ्जाबारीबाट हुनुहुन्छ भने हाम्रो पसलमा चटपटी खान आउनु होला, खाजा खान आउनु होला साथीहरू। अरू केही खानुहुन्छ आउनुहोस् है। हाम्रो चाहिँ आइतबारीमा अब गर्ने चाहिँ भन्ने कुरा छ, अब हेरौँ के हुन्छ। अनि अब मेला पनि सकियो साथीहरू, मेलाको एउटा पनि भिडियो हाल्न पाइनँ, त्यसको लागि एकदमै म चाहिँ दुखित छु। मेरो बुढोले त मलाई बनाऊँ भन्दै थियो, तर पनि मैले चाहिँ नबनाएको। अनि नबनाएको लाइटले गर्दाखेरि उताको मान्छे नै देखिँदैन रहेछ ममलाहरू। कति धेरै यहाँ छेउमा बस्यो भने सुँगुर कराउँछ भने नि साथीहरू। अब साथीहरू यहाँ चाहिँ म चाहिँ चलाउँदैछु मजाले, यसलाई चाहिँ खराएर मात्रै खाने, अब त्यो ग्रेभी नखाने, यसलाई चाहिँ मजाले रोस्ट जस्तो बनाएर खाने भनेर चाहिँ सोचेको साथीहरू। अलिक आगो कम भयो जस्तो छ, अब दाउराहरू लिएर आउनुपर्छ। दाउरा नि कताको चलाउनु चलाउनु हुन्छ, म त यता घाँसको चलाउनु कि बाटाको चलाउनु, कहाँको चलाउनु चलाउनु हुन्छ, तर बाटाको चाहिँ नराम्रो बुढा भएर ल्याइसक्यो। एउटा बाँस चाहिँ मिसाउनु पर्छ होला नि फेरि। बत्ती बत्ती बनाइदिएँ,
साथीहरू यहाँ मेरो बुढीले एकदमै मलाई गाली गर्दैछ कि के के भन्दैछ। मलाई त्यस्तो खासै बोल्नु आउँदैन नि त होइन, अनि
अलिकति नजिकबाट बनाउनु न त, अनि के साह्रो हौ होइन साथीहरू।
मलाई हान्छ ल तातो पन्युले अहिले मलाई था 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 बनाइन्छ फेरि।
हेर न यस्तो गर्मी, यस्तो पसिना पसिना भएर पकाइरहेको छु कि अब भिडियो बनाइदिनु न त भनेर भनेको कि आमामामा मलाई बनाउनै आउँदैन, बोल्नै आउँदैन भन्छ।
लु मैले यहाँ फुकिदिइरहेको छु उसलाई गर्मी भयो भनेर।
यहाँ देखाउनु अब अलिअलि यहाँ त हुन्छ बल्ल बल्ल। आगो पनि दामी बल्यो साथीहरू, देख्न सक्नुहुँदैछ। यहाँ मुनि देखाइदिनु, आगो पनि बलेको मजाले
मासु पकाउनुमा फेरि एकदमै एक्सपर्ट छ मेरो बुढी।
छैन, अलिअलि मात्रै हो, अलिअलि मात्रै हो कि साथीहरू।
के भयो फेरि
तर गर्मी लास्टै धेरै गर्मी भयो आगो पकाएर। साथीहरू मासुको पर्खाइमा मेरो देवर बाबु चाहिँ यहाँनिर फोन हेर्दै बसिरहेको छ होमवर्क सकेर।
भोक लागेर फिटिटी भइरहेछ र पनि मासुकै पर्खाएर बसिरहेछ भन न। मलाई चाहिँ नदेखाउ न, यहाँनिर जङ्ग्राङ जुङ भइरहेछ के, मलाई चाहिँ नदेखाउ न।
मेरो सासु मम्मी चाहिँ हेर्नु न हौ साथीहरू, राम्रै भइरहेछ त। अनि
म अहिले भर्खर सुतेर उठेको नि।
काम गरेको साथीहरू, सब्जी साग पकाउनु भएको मम्मीले चाहिँ कस्तो राम्रो देखेको मेरो कान्छालाई त।
तिम्रो कान्छा हो नि त, राम्रो देखिहाल्छ।
हामी तिम्रो कान्छा हो नि त। मेरो यता अर्को कान्छा छ, मेरो अर्को कान्छा। आमा अनि त मेरो बेबी, मेरो बेबी नाटक गरी पाल्यो त। काट्दैछ यता टमाटर साथीहरू, यता पाक्दैछ। तर हामीले चाहिँ यसलाई नै देखाउनु चाहिँ खोजेको न साथीहरू। अब भिडियो नबनाएको धेरै भइसकेको थियो, अब त्यही भएर अस्ति हामीले खाएको केही न कामको भएको थियो मासु होइन बेबी।
सबै त्यो यो ब्रोइलरको मासु धेरै नखानु है तपाईँहरू।
साथीहरू धेरै नखानु राम्रै। यहाँ देखाउनु त बेबी, लु यता देखाउनु। अब
के भयो बुढी, किन रुको?
मेरो बुढाले मलाई कुट्यो साथीहरू।
जे पायो त्यो अहिले।
होइन हौ साथीहरू, प्याज काटेको यहाँ हेर्नु न, आमामामा छेउ होला त्यस्तो कडा। काट्नु बेबी,
कस्तो कडा रहेछ यार, मेरो पनि उयो कस्तो आँखा पोल्यो,
यता लिनु त,
कसरी लिनु अब मैले?
भिडियोलाई अफ गरिदिनु न एकछिन। मैले प्याज काट्नु नसकेर मेरो बुढाले काट्दैछ। हाम्रो चाहिँ कटिङ बोर्ड पनि छैन,
छैन घरमा दुई दुईवटा छ।
त्यति भनेको क्या।
मलाई त फेरि यसरी मलाई काट्न आउँदैन साथीहरू, र पनि मैले काटिरहेको छु।
अर्ग्यानिक पाराले पकाएको क्या साथीहरू चुल्हामा। यो सुँगुरले चाहिँ मेरो बुढालाई त आँखा पोल्दैन त।
म पहिला मेला नै कति धेरै काट्थेँ नि,
मेलामा पनि कति धेरै उसले नै प्याज काट्यो, मलाई त फेरि काटिसक्दा नसक्दै आँसु तर र र र र र र र
मेरो कान्छी सालीहरूले नै काट्थ्यो कि, तर यिनीहरूको नि सबै आँखा पोलेर कान्छी खुसी अनि को को प्रीति कस्तो मुखमा मलाई सानो भन्दा आइहाल्दो रहेछ क्या।
पिपी भयो ल साथीहरू, अब भरे हामी भेट्नेछौँ ल।
यो मैले हालिदिनु बेबी। हामीले चाहिँ खानासाना खाइसक्यौँ अनि म चाहिँ यसो भिडियो बनाउँदै आएको। मेरो बुढी के गर्दैछ नि यहाँ? के गरेको?
नजिक आउनु न बेबी। साथीहरू यसो फ्यामिलीसँग बसेर यसो खानासाना खाएको भिडियो बनाउनु पर्यो भने भुसुक्कै बिर्सेछु, के गर्नु। यहाँनिर मैले चाहिँ तिर्नुपर्ने छ हौ साथीहरू पैसा।
आमा पैसा त यहाँ पनि छ त अनि, थोरै छैन त।
हेलो साथीहरू, गुड मर्निङ। फेरि आज मर्निङदेखि स्टार्ट हुँदैछ भिडियो चाहिँ, हिजो मैले एन्डिङ गर्न पाएकै थिइनँ। सो साथीहरू म चाहिँ अघि नै उठिसकेँ, यताउता काम गर्दैछु, खाना पनि बसाइसकेँ साथीहरू। अनि हामी चाहिँ अलिक छिटै खाना पकाउनुपर्छ, भाइको कारणले गर्दाखेरि ऊ स्कुल जान्छ नि त, त्यही भएर अलिकति छिटै खाना पकाउनुपर्छ। त्यही भएर खाना चाहिँ बसाइसकेँ साथीहरू। अनि फुलबारीमा नि पानीहरू लगाएँ, यताउता घरको काम अब के के हुन्छ त्यो सबै त होइन, अलिअलि भ्याइसकेँ। साथीहरू के गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ? हेर्नु ल, फुलबारीमा मैले अलिक पानी लगाएँ, चिसो बनाएँ एकदमै। अस्ति रोपेको फुल साथीहरू एकै ठाउँमा कति धेरै फुल्दो रहेछ क्या, 3-4वटै। यहाँनिरतिर पनि भिजाइदिएको मैले। यहाँ हेर्दा चाहिँ थोरै फुलहरू देखिन्छ, तर कति धेरै छ क्या यहाँनिर भित्रभित्र। यो हेबिस्कस भन्ने, अनि डेलिया, अनि यो चाहिँ के हो थाहा छैन, यसको नाम चाहिँ बाह्रमासी के अरे राम्रोसँग थाहा छैन। स्नेक प्लान्ट, यसको नाम त के थियो साथीहरू, मैले नै बिर्सेँ। देख्न सक्नुहुन्छ मैले के भिजाइदिएको, कति धेरै फुल्दो रहेछ साथीहरू यो डेलियाले त। हेर्न सक्नुहुन्छ कति धेरै फुलेर उयो भएको छ क्या, ओइलेको छ, अनि फेरि फुलिरहेछ ओइलिरहेछ। अनि ए मुसो लागेको छ साथीहरू, त्यहाँदेखि फुलिरहेछ यहाँनिर देख्न सक्नुहुनेछ साथीहरू। यसको त्यस्तो हुँदो रहेछ साथीहरू, स्पाइडर प्लान्टको यो कति धेरै बच्चा काट्दो रहेछ क्या, यहीँदेखि जरा पलाउँदो रहेछ। चाहियो भने कन्ट्याक्ट गर्नु होला है साथीहरू। कति धेरै बच्चाहरू पलाउँदो रहेछ क्या यहीँदेखि। यसको चाहिँ स्पाइडर प्लान्टको चाहिँ कति धेरै छ क्या यस्तो। अनि यहाँनिर हाम्रो डेलिया पनि छ। यो चाहिँ खै के रोप्नु भएको मम्मीले थाहा जस्तो छ। हामीले चाहिँ के, मैले चाहिँ फ्रेसवाला भाइब्स आओस् होइन, मर्निङवाला त्यो फ्रेस हुन्छ नि त्यो खालको भनेर मैले सबै पानी सानी लाएर चिसो बनाएको छु। यो मुनिबाट साथीहरू यहाँ मुनिबाट यसरी निस्किनुपर्छ क्या, यस्तो गरेर त्यो बिरुवाहरू भयो। अब मलाई चाहिँ टोइलेट आउँदैछ, अब चाहिँ गर्छु साथीहरू। बिहान चाहिँ सु गरेँ, अब चाहिँ टोइलेट गर्छु। साथीहरू म चाहिँ भर्खर तातो पानी पिउँदैछु। अघि बिहानै पिउनु पर्ने, बिहानै तताउनु तताएको, अहिले मैले पिउँदैछु। म यताउता काम गरेँ सानोतिनो घरको, अनि त्यही भएर अहिले म चाहिँ पिउँदैछु साथीहरू। अस्ति अस्ति पिउँदिनँ थिएँ, कहिले पिउँछु कहिले पिउँदिनँ, तर अब पिउने। अस्ति ग्यासले त कस्तो साह्रो बनायो मलाई। बिरुवा र तातो पानी पिएको साथीहरू, किनभने अस्ति म हल्का ग्यास भएछ, तातो पानी पनि पिउँदिनँ नि त म अब। साथीहरू म चाहिँ मेरो भिडियोलाई एन्डिङ गर्न आइसकेको छु। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, यदि मन परेमा तपाईँहरूको इच्छा त्यो भनेको त साथीहरू होइन। अनि मैले चाहिँ खाना अघि पकाइसकेँ भनिसकेको थिएँ, अहिले चाहिँ मम्मी दाल पकाउँदै हुनुहुन्छ। अनि साथीहरू अब दिउँसोको केही काम हुन्छ हेरौँ, अब के के काम भयो भने गरिहाल्छु। तर अब भिडियोलाई जोड्दै लाने भने त धेरै लामो हुन्छ, किनकि मेरो फोनले त्यत्रो अटाउँदैन नि त, त्यही भएर तपाईँलाई थाहा छँदैछ मेरो प्रब्लम। अनि अहिलेको लागि बाई बाई, मेरो भ्लगलाई एन्डिङ गर्दैछु साथीहरू।
See you in next vlog. अहिलेको लागि बाई बाई। म चाहिँ यही गार्डनदेखि, सानो गार्डनदेखि भिडियोलाई इन्डिङ गर्दैछु। Bye bye.